हाम्रो गाउँलाई कर्णाली भन्नुको चाहिँ दुईवटा कारण छ क्या। एउटा चाहिँ हाम्रो गाउँ कर्णाली जतिकै सुन्दर छ होइन, यहाँको अर्को कारण भनेको चाहिँ विकटता नै हो। अलि अप्ठ्यारो भएछ कि यहाँ बसलाई
इन्जिनै बनाउनुपर्छ नत्र गाडी चल्दैन।
है। यो what's up guys, welcome back to my new video. मेरो नाम चाहिँ अनिल सन्जेल अनि welcome back to be like Anil होइन। अनि आजको भिडियोमा चाहिँ म गाउँदेखि सहर जाँदैछु होइन, भिलेज टु भ्याली। आजको भिडियो चाहिँ अलि युनिक हुनेवाला छ। म चाहिँ अहिले प्युठानको कमेरो खानी भन्ने ठाउँमा छु। यो ठाउँमा चाहिँ पहिला कमेरो खानी थियो अरे। लगभग 90% भ्युवरलाई चाहिँ कमेरो हुने के हो थाहा होला। 10%को लागि चाहिँ म भनिदिन्छु, पहिला पहिला घरमा सेतो माटोको कलर लगाउँथे, त्यसलाई कमेरो भन्छन् होइन। मलाई चाहिँ त्यो बागमतीको त्यहाँ पुल छ एउटा, त्यहाँ बसेर इन्ट्रो बनाउने मन थियो अनि बाइकबाट ओर्लेर हिँड्न झ्याउ लाग्यो क्या मलाई, त्यही भएर यो ठाउँ पनि बेस्ट हुन्छ भनेर यहाँ आएर बनाएको मैले चाहिँ। अब चाहिँ एकछिन आश्रम वरिपरिको आश्रममा मैले हिजो अस्ति बनाएको भिडियोहरू हेरौँ। सिनेमेटिकहरू हेरिसक्नुभयो होला। अब घरदेखि यहाँसम्मको राइड हेरौँ है त। Packing done. अब चाहिँ यहाँबाट तीव्र गतिमा जानुपर्ने हुन्छ। उता बाटा लाउने हो। अच्छा पेट्रोल कम भएछ। गएँ म। बाटोको हालत यस्तो छ गाइज, रोड नपुगेसम्म झ्याउ छ। बाइकले किन मिसिङ मारिरहेछ अचम्म लाग्यो मलाई। गाह्रो छ गाइज, गाह्रो। त्यही माथि अमृतसरको उसमा बाटोमा आएर अस्ति चाहिँ यहाँ पुरै बाटो बनाएर हिँडेको थिएँ म, पछि चाहिँ अरू पनि आएर बनाएर राम्रो बनाएको छ नि यहाँको बाटो। पेट्रोल रिजर्भमा गइसकेको रहेछ। हेलो हेलो, के गरे यस्तो यो रोड?
यो भिडियो पनि सँगै
यसो अब यस्तो बाटो त बनाउनु पऱ्यो नि।
ए
कहाँबाट ल्याएको यो मुढो?
माथि।
ए त्यस्तो हो, लैजाउँ ल, हिँडाए त अङ्कल।
फाइनल्ली पिच रोड आइयो गाइज। अरे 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 लास्टै चिप्लो रहेछ गाइज यहाँ चाहिँ। हिलो पनि चिप्लो पनि के, त्यस्तोमा चाहिँ झ्याउ हुन्छ। यहाँबाट चाहिँ हाम्रो आश्रम पनि सकिन्छ अनि रमाइलो वाटर क्रसिङ पनि छ, खुट्टा धुनु पर्यो।
फाइनल्ली म चाहिँ कमेरे डाँडा आइपुगेँ।
उता पारिपट्टि त्यता त्यो साइड चाहिँ आश्रम हो अनि यो चाहिँ प्युटार अनि गिम्ती चाहिँ त्यो डाँडोभन्दा उतापट्टि छ। यो ठाउँहरूलाई चाहिँ हाम्रो ललितपुरको कर्णाली भनिन्छ। हाम्रो गाउँलाई कर्णाली भन्नुको चाहिँ दुईवटा कारण छ क्या। एउटा चाहिँ हाम्रो गाउँ कर्णाली जतिकै सुन्दर छ होइन, कर्णालीमा अब त्यस्तो घुम्न लायकका ठाउँहरू कति धेरै छन् होइन। अब त्यस्तै हाम्रो गाउँ पनि एकदम पर्यटकीय स्थल हुने सम्भावना बोकेको ठाउँ हो। यहाँको अर्को कारण भनेको चाहिँ भौगोलिक विकटता नै हो। अब त्यही हो, आज चाहिँ म हाम्रो आश्रम गाउँ अनि आश्रम आउने बाटोहरू सबै देखाउने कोसिस गर्छु। सो भिडियोको अन्तिमसम्म रहिरहनु होला है त। बाइक चाहिँ त्यहाँ छ। अब चाहिँ ढिलो नगरिकन राइड स्टार्ट गरिहाल्नुपर्छ। यहाँ बसिरह्यो भने गर्मी हुन्छ कि, ज्याकेट पनि लगाएको छैन गर्मी हुन्छ भनेर यहाँ राखेको छ। उता छपेली कटेपछि चाहिँ यो लगाउनुपर्छ। Welcome back to moto vlogging setup guys. अब यहाँबाट निस्किनुपर्छ, धेरै बेर बसिरहन फुर्सद छैन, छिटो छिटो गएन भने पानी पर्न सक्छ गाइज।
Open eye, feel the waves cut through me, hypnotized.
पहिला पहिला यो पिच नहुँदाखेरि यहाँ बाइक लिएर हिँड्न त निकै मुस्किल थियो, गाडी पनि यहाँ फसेर दिन बित्थ्यो। अहिले चाहिँ धेरै सहज भएको छ। ललितपुरको कर्णाली भनेर के गर्नु, अहिले धेरै विकास भइसकेको छ।
Dripping lights paint the skies, all because of you.
म चाहिँ प्युटार गाउँ आइपुग्न आँटेँ। घाँसको भारी त कतिलो छ त।
Lights paint the skies,
प्युटारको main बजार। यो चाहिँ हाम्रो पालिका स्तरीय हस्पिटल थाङसिङटार हस्पिटल। फाइनली गढी भन्ज्याङ आइपुग्यो। यहाँ चाहिँ बाख्रा जम्मा भइरहेको छन्, चर्न जानलाई रेडी भयो होला। यहाँबाट चाहिँ न्युट्रलमा जानुपर्छ गाइज। यो उकालो जाला त न्युट्रलमै नजाने त कुरै भएन नि। ओइ ढुङ्गा सुङ्गा रहेछ हौ गाइज, यस्तोमा चाहिँ डर लाग्छ कि मलाई। आजको भिडियोको टाइटल चाहिँ ललितपुरको कर्णालीदेखि काठमाडौँ भ्याली भन्ने हुन्छ होला। मैले चाहिँ त्यो सोचिरहेको छु। अब उहाँ पुगेपछि एडिट गर्दा गर्दै के मुड चल्छ त्यही राख्नुपर्छ। अहिलेको मेरो सोच चाहिँ त्यो छ कि ललितपुरको कर्णाली। ए यो बिचरा ट्याङ्की त्यहाँ पुरै पुरिरहेको थियो, अहिले चाहिँ निकालेर यहाँ ल्याएर राखेको छन्। माथि खरे आएर पुर्दैछ भने बिचरा यहाँ थियो क्या। ए यो उकालो त जाँदैन यार।
कहाँ जानु? क्या पानी पर्थ्यो भने खुट्टाभरि पानी भयो। त्यही भएर म हिजो जुत्ता लगाएर बाइक चलाउँदिनँ कि, जहिले पानी पर्छ जहिले पानी पर्छ, मुला साग भनेर मैले जुत्ता लाउनै छोड्दा। यस्तो चप्पलले यहाँ गियर चेन्ज गर्न पनि सजिलो हुने कि, यहाँ माथि नदुख्ने होइन। मेरो जुत्ताले चाहिँ लास्टै दुखाउँछ भने त्यो एकछिन रोक्नु पऱ्यो, यहाँको सिनेमेटिक खिच्नु पऱ्यो। यस्तो सफा पानी रहेछ यार। एकछिन बस्यो, अब यहाँबाट हिँड्नुपर्छ गाइज, लास्टै गर्मी भइसक्यो होइन। बाइकमा हिँडिरहँदा चाहिँ त्यति गर्मी हुँदैन, यो बसेपछि त लास्टै पोल्छ नै कि यो घामले। अनि फेरि अहिले यसरी ढिलो गरिरहँदा अहिले पानीले पेट दिन बेर लाउँदैन होइन, त्यही भएर यहाँबाट निस्किहाल्छु है त म। फेरि welcome back to moto vlogging setup guys. ए यहाँ त बाटो बनाउने काम भइरहेको रहेछ।
माटो खसेर पानी परेको परेको भने झन् झन् गाडेर जान्छ।
ए अँ माथिबाट आएको त छैन है अहिले।
अहिले छैन छैन।
ल ठिक छ ल।
तलबाट पल्टेको भए हो नि, अब 15 गतेदेखि मात्रै मिसिन लगाएको रहेछ।
ए त्यही त अलि अप्ठ्यारो भएछ कि यहाँ बसलाई
हजुर, दिनदिनै बनाउनुपर्छ नत्र गाडी चल्दैन।
है। ए तपाईँको चाहिँ घर कता हो?
मेरो यहाँ
यहीँ हो? ल ठिक छ। यस्तो माटो चिप्लो पनि हुन्छ कि गाइस, त्यही भएर ध्यान पुर्याएर चलाउनु पर्छ। अस्ति नै त यहाँबाट हिँड्दा पहिरो नै थियो, म भिडियो देखाइदिउँला तपाईँहरूलाई कस्तो थियो। पुरै दुईजना ड्राइभरहरू, हाम्रै गाउँको ड्राइभरहरू हुन् दुईजना। उनीहरू चाहिँ बाटो सफा गर्दै थिए, मरि मरि पहिरो भर्खर लडाएको थियो। ल गाइस कान्तिलोक सुरु भयो यहाँबाट चाहिँ। ओहो यार यत्रो ढुङ्गा आएर बसेको रहेछ। यो ठाउँमा धेरै बेर बसिरहनु हुँदैन, खपर फुट्न सक्छ। सो let's go. Over एक्टिङको दोकान भएर निस्किएको छु कि म अहिले। यहाँबाट सुरु हुँदो रहेछ रातो गेट। पछाडि हेरिरहेको थियो, अगाडि त राक्षस आइरहेको रहेछ, सातो गयो। यो ठाउँ चाहिँ एकदम डेन्जरस ठाउँ हो गाइज। अस्ति नै एकचोटि ट्र्याक नै तलतिर गएको थियो लडेर, यहाँबाट चाहिँ सिधै खोलो देखिन्छ तलतिर हेऱ्यो भने। अहिले उता पारीबाट देखाइदिन्छु, ऊ त्यो ठाउँमा चाहिँ बस्नु मिल्छ कि। कस्तो पेलेर ल्याएको म्यासलाई त मलाई ढुङ्गातिर पो पुऱ्याइदिएँ। यो ठाउँको नाम चाहिँ तामाखानी भन्ने ठाउँ हो। यस्तो बवाल छ क्या सिन चाहिँ। चप्पलमा छु गाइज म। यहाँबाट चाहिँ यहाँ माथि जानुपर्छ कि, म जहिले नि हिँड्दाखेरि यहाँ बस्छु। अनि मैले अघि नै डेन्जर भनेर बाटो चाहिँ त्यही हो। त्यहाँबाट मान्छे होइन, त्यहाँबाट ढुङ्गा कुड्यो भने सिधै तल खोलामा पुग्छ। यहाँबाट देखिएन यो अगाडिको बुढाहरूले गर्दाखेरि। अनि यो अगाडिको यो ठाउँलाई चाहिँ तल्लो सिमले भन्छ अरे हाम्रो बुवाको अनुसार चाहिँ, मलाई चाहिँ थाहा छैन। खासमा भन्ने हो भने यो ठाउँ चाहिँ हो ओरिजिनल हाम्रो ललितपुरको कर्णाली। अनि यता यो साइडतिर पनि छ त्यस्तो ठाउँहरू, एकदम विकट छ क्या यिनीहरू चाहिँ यो ठाउँ चाहिँ। अनि त्यताबाट पोहोर मात्रै आएको हो यो रोड यता, पहिला यता रोड पनि थिएन। छपेली 9 किलोमिटर रहेछ यहाँबाट। अब यहाँबाट निस्किनुपर्छ, धेरै बेर एकै ठाउँ बस्नु हुँदैन गाइज है त। ए मैले त चाबी यहीँ पो छोडेर रहेछु। यस्तो ठाउँमा परियो पर्छ नि।
तिर जाने बाटो चाहिँ माल्टा जाने बाटो हो। मेरो माल्टावाला भिडियो हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नु होला, एकदम बवाल छ। मेरो पहिला चाहिँ त्यसमा हाइएस्ट भ्यू थियो, अहिले चाहिँ लटरम्बेश्वरवालाले ओभरटेक गरिदिइसक्यो। अब त्यो दुइटै भिडियो बवाल छ, यो भिडियो हेरिसकेर गएर चेकआउट गर्नु होला, मन पऱ्यो भने लाइक गर्नु होला। यो फुललाई चाहिँ अररी काँडा भन्छन्। अरेली काँडा चाहिँ होइन है यो, फेरि अरेली काँडा भन्ने चाहिँ छुट्टै हुन्छ अरे। यहाँ चाहिँ माथिबाट यसरी पानी झर्छ कि यस्तो, आहा यहीँ आएर इन्जिन अफ भइदिएर अगाडि छेपारो हेर्नु हिँड्ने। मेरो सस्पेन्सन चाहिँ जाने भयो आज चारतिर हेरेर। यो झर्नालाई चाहिँ मैले अगाडि पनि देखाइसकेको छु, त्यही भएर खासै यहाँ टाइम वेस्ट गरिँदैन होइन। यस्तो ठाउँमा छेउबाट चलाउनु पर्छ। तलतिर यस्तो छ गाइस, तलतिर चाहिँ यस्तो छ। अस्ति नै मात्रै पनि एउटा गाडी गुडेर त्यहाँ तल पुगेको थियो, एकजना मान्छे नि मरेको थियो बिचरा। रेस्ट इन पिस, हार्दिक श्रद्धाञ्जली भन्नुपर्छ खासमा। ज्याकेट अहिलेसम्म झरेको छैन, मम्मीले झर्ला भनेर टेन्सन लिनुभएको थियो। कुनै दिन जोऱ्यो भने यो ठाउँको पनि भिडियो देखाउन तपाईँहरूलाई। एकदम रमाइलो छ चारैतिर। यता माथि माथि कुहिरो पनि लागेको रहेछ। यहाँबाट जानु पर्ला जस्तो, यहाँ बसेर फाइदा छैन। अलिक पर गएर एक ठाउँमा बसेर मोबाइल चार्जमा हाल्छु, अनि फेरि त्यहाँबाट अलि चार्ज बढाएर निस्किनुपर्छ। पछाडिको बजारको नाम चाहिँ छपेली हो होइन। म चाहिँ अहिले छपेली कटेर अलि पर आइपुगेँ, अनि यहाँ बसेर चाहिँ अब एकछिन मोबाइल चार्जमा राख्नु पर्यो। शीतल हावा चलिरहेको छ कि यो ठाउँमा, अनि मोबाइल पनि चिसिँदो रहेछ कि यस्तो ठाउँमा राख्दाखेरि। मोबाइल पुरै तातिरहेको थियो। अब एकछिन मोबाइललाई चार्जमा राख्थ्यौँ अनि बसौँ एकछिन गीत सुनेर अर्को मोबाइलमा। यहाँ चाहिँ लास्टै हिलो छ कि बाटो। झाँक्री डाँडातिर चाहिँ कुहिरो लागिरहेको रहेछ, अनि अब चिसो चिसो मौसम भइरहेछ, ज्याकेट लाउनु पर्ने हो कि के हो। टापुर चाहिँ माथि माथि कुहिरो लागेको छ। यो चाहिँ कुहिरो लाग्ने रेन्जभन्दा तल रहेछ क्या, त्यही भएर यहाँ कुहिरो लागेको छ नि, तर चिसो भइरहेछ। सर्ट लगाएको भएर, सर्ट यो हाफ सर्ट भएर हो, नत्र जाडो हुन्थ्यो। टी सर्ट मात्रै थियो भने जाडो हुन्थ्यो। ओ my God, wow, कस्तो बाटो हो यो। पुरै अहिले त पानीले खोलेर खतम बनाएको छ। यहाँ अगाडि वाटर क्रसिङ थियो, अहिले छ कि छैन हेर्नुपर्छ। वाउ, रहेछ रहेछ रहेछ। ल यहाँ माथि ट्याङ्कीमा खुट्टा के अरे त्यसलाई चाहिँ। ओहो गाइज, मेरो सस्पेन्सन चाहिँ जाने भयो। यहाँ अगाडिबाट चाहिँ एकछिन अफरोड छ, धेरै छैन, यति यति छ गाइज अफरोड। यस्तो बेला बेलामा पानी छिट्याइरहेको छ कि, त्यस्तो भएकोलाई के भन्छ थाहा छैन मलाई। सिमसिम त भन्न मिल्दैन यसलाई, सिमसिम पानी चाहिँ मसिनो पानी अलिक बाक्लै परेको हुन्छ सिमसिम भन्दा त। त्यसमा चाहिँ एउटा दुइटा एउटा दुइटा त्यही 5-6 मिनट 5-6 मिनटमा परिरहेछ कि मेरो हाततिर टाउकोतिर।
यहाँ यति सानो ग्याप छ हेलमेटको, तै पनि मेरो निधारमा परिरहेछ कि। नाइस। यहाँ पनि सानोतिनो झर्ना रहेछ। ठुलो पानी परेको बेलामा आयो भने यहाँ पनि दामी देखिन्छ। ओ त्यहाँ त राम्रै पहिरो लडाएर छ त गाइज। ओ यार क्या ओपी देखिआयो, यस्तो चुच्चो पऱ्यो। Wow nice. क्यामेराले चाहिँ कस्तो देखा, मलाई चाहिँ बवाल लाग्यो, एकछिन बसाउनै जस्तो लाग्यो, तर म बस्दिनँ। यहाँ पानी यता धारो थियो भने चाहिँ म बस्थेँ। ए ओ ओ ओ ढुङ्गा लड्यो त। यस्तो ठाउँमा धेरै बेर बसिरहनु हुँदैन। झाँक्री डाँडा पनि कट्यो गाइज फाइनल्ली। अब धेरै समय लाग्दैन गाइज। अगाडि पानी परिरहेको जस्तो छ त। ओ my God, तर बाटोमा कुहिरो लगाएर हिँड्छ त्यहाँ। तिन पानी भन्दा भन्दा नि माथि लागिरहेको छ कुहिरो चाहिँ। यहाँ एकछिन बाइकलाई थकाइ मारिदिउँ, ज्याकेट विन्ड चिटर पनि लगाउँ। घामले डढेर हात पनि कालो न कालो डढेलो लागेको छ। बिजोग छ गाइज, कहिले सेतो हुने। अगाडिको सिन चाहिँ बवाल छ। उता पारिपट्टि चाहिँ शङ्खु हो, अनि यो ठाउँहरूलाई चाहिँ खोर्सानी बारी भन्छ। अनि त्यो अगाडिको त्यो घरहरू भएको ठाउँलाई चाहिँ भैँसे भन्छ अरे। फेरि मेरो साथीको घर छ त्यहाँ। अब यहाँबाट फेरि चल्दिउँ, ज्याकेट लगाइयो होइन, ब्याग बोकिदिबा अनि चल्दिबा। गाइज यता चाहिँ ठुलै पानी परिरहेको रहेछ। म चाहिँ तिन पानी भन्दा आइपुग्न आँट्यो। अब चाहिँ यहाँ चाहिँ रेनकोट लाउनु गाह्रै हुन्छ अहिले आएर। पुरै पहिरोले ढाकेर चाहिँ यो एरियाहरू चाहिँ, तर रोडमा चाहिँ पहिरो लगाएर हिँड्छ आज। क्या अचम्म हो, नत्र पहिला पानी नपरेको बेलामा पनि यहाँ पहिरो लागिरहेको हुन्थ्यो, अहिले चाहिँ पानी परेको बेलामा पनि पहिरो रहन्छ। लगाउनु पर्ला जस्तो गाइस रेनकोट, भिजाउने भयो।
रेनकोट छ?
रेनकोट छन चाहिँ छ। कहाँसम्म हो जाने?
बालाजु।
ए टाढै रहेछ त।
जान्नै पर्ने।
कता उता हेटौँडातिर पुगेर आउनु भएको थियो क्या?
हेटौँडा पुगेर आएको।
ए
पोखरा घुमेर आएको हुन्छ है, 10 दिन भइसक्यो घुमेको है।
ए पुरै मोटो राइड है क्या? मलाई नि रहर लागेको थियो एकचोटि त्यस्तो गर्नलाई, खोइ पैसा पुगेको छैन।
ए कता पुगेर आउनु कहाँ पुग्ने हो?
म गाउँ गएर आएको, अब यता कलेज खुल्यो नि।
ए कहाँ कहाँ?
गाउँ आश्रम थाहा छ र?
हजुर आश्रम?
आश्रम अँ
आश्रम भने ठ्याक्कै थाहा भएन, कहाँ हो आश्रम भने?
यही बागमती गाउँपालिका हो, ललितपुरकै।
ए यही हो त्यो। ए नजिकै रहेछ त।
अँ यहीँ हो, 40 किलोमिटर छ यहाँबाट।
मेरो ब्याग छोपिदिएँ।
अँ छोपेकै छ। ए छोपे। ए बाख्राले त कसरी छेकिदियो त्यहाँ,
उभिरहँदो रहेछ।
ओर्लेरै धपाउनु पर्ला जस्तो त्यो त।
पानी परेपछि जहाँ थियो त्यहीँ उभिरहँदो रहेछ बाख्राहरू।
डिएक्टिभेटै हुँदो रहेछ।
ल राम्रोसँग let's go है त। क्यामेरा भिजा छैन होला अहिलेसम्म, मलाई जहाँसम्म लाग्छ, तै पनि एकचोटि सफा गरिदिउँ। ल मिटर चाहिँ हेर्नुपर्छ, गोरीले ल्याङ गर्ने हो फेरि। यार कस्तो यार यहाँ चौपाया कस्तै धेरै। म चाहिँ बिर्खेधारा भन्ने ठाउँमा आइपुगेँ अहिले चाहिँ। यो अगाडिको चाहिँ बिर्खेधारा भन्छ यसलाई चाहिँ। यो पहिला यो राजाको पालातिरदेखि थियो अरे यो घाटको अस्तित्व। अगाडिको चाहिँ टिका भैरव गाउँ हो, टिका भैरवको सहर हो, गाउँ भन्दा आउँछ मलाई चाहिँ। यो अगाडिको चाहिँ हाम्रो टिका भैरव मन्दिर। फाइनली टाफेल आइपुग्यो, अब घर पनि आइपुग्न आँटेँ। धन्यवाद। फाइनली म चाहिँ घर आइपुगिसकेँ। अब आजको लागि चाहिँ यति नै गरौँ। होप तपाईँहरूलाई भिडियो मन पर्यो होला। मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। हस् त, नमस्ते।